नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज पनि एउटा खास विषयका साथमा हामी उपस्थित भएका छौँ। नेपालका सरकारी अस्पतालहरूको अत्यास लाग्दो अवस्था र त्यहाँ हुने गरेका अनियमितताका विषयमा आज हामी केन्द्रित हुनेछौँ। सरकारी वस्तु र सेवाहरू गुणस्तरीय र आम जनताको मन जित्ने हुनुपर्ने हो, तर नेपालको सन्दर्भमा भने त्यसको ठिक विपरीत छ। सरकारी भन्ने बित्तिकै धेरै नागरिकको नाक खुम्चिन्छ। यसको कारण हो यहाँबाट पाइने अत्यन्त झन्झटिलो र कमसल सेवा। यसको पुष्ट्याइ सरकारी कार्यालय विद्यालयले मात्रै होइन, अस्पतालले समेत गर्न थालेका छन्। नेपालका सरकारी अस्पतालहरू निजी अस्पतालमा रिफर गर्न खोलिएका कार्यालय जस्तै बन्दै गएका छन् र केही महामहिमहरूलाई करोडौं घोटला गर्दै गुजारा चलाउने दुहुनो गाई समेत बन्दै गएका छन्। यसकै कारण जनताको विश्वास घट्दो र अस्पतालहरूको रोग बढ्दो क्रममा छ। सुरुमा कान्ति अस्पतालको हरिबिजोगको विषयमा चर्चा गरौँ, जहाँ हजारौं बालबालिकाहरू उपचारका लागि आउँछन् तर रोग थपेर जान्छन्। बच्चालाई यता र उता दौडाउन लगाइन्छ र अन्तिममा झन समस्या बल्झिएपछि अन्तै रिफर गर्ने गरिन्छ कान्तिमा। बालबालिकाको उपचारका लागि भरपर्दो स्थान भनेर चिनिएको कान्ति आफै अनेकन रोगले थल्लिँदै गएको छ। रुसको सहयोगमा 57 वर्षअघि स्थापना भएको कान्तिमा न त अत्यावश्यक उपकरण छ, न दरबन्दी अनुसार चिकित्सक नै छन्। भएका पनि निजीतिर व्यस्त हुँदा अस्पताल अस्तव्यस्त बन्दै गएको छ।
57 वर्ष पहिला सोभियत युनियनले बनाइदिएको कान्ति अस्पताल झन्झन जर्जर बन्दै गएको छ। जनशक्ति, उपकरण लगायतको अभाव, सरकारी व्यवस्था र फितलो व्यवस्थापनका कारण यसको अवस्था दयनीय बन्दै गएको हो। बालबालिकाका लागि मुलुककै एक मात्रै ठुलो सरकारी अस्पताल भनेर चिनिएको कान्तिमा अभाव बढ्दै जाँदा सरकारले उल्टै बजेट कटौती गर्न थालेको छ। गत वर्ष 21 करोड 84 लाख बजेट पाएको कान्तिले यस वर्ष 19 करोड 20 लाख रुपियाँ बजेट पाएको छ। यो गत वर्षभन्दा 2 करोड 64 लाख रुपियाँ कम हो। अस्पतालका प्रशासनिक अधिकृत गङ्गाराम गिरीले 529 जना कर्मचारीको दरबन्दी भए पनि आठौं तहका डाक्टरहरूको पद रिक्त भएको बताउँदै नेपाल सरकारले पदपूर्ति नगरेको र आफूहरूले करारमा कर्मचारी राख्नको लागि पनि पर्याप्त बजेट नभएको गुनासो गरे।
अस्पतालमा जम्मा 529 जनाको कर्मचारीको दरबन्दी सङ्ख्या रहेको छ। आठौँ तहको मेडिकल अफिसरहरू हामी कहाँ रिक्त छ। अब त्यो रिक्त भइरहेको अवस्थामा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पदपूर्ति गरेर पठाउनु पर्यो या अब हामीले करारमा राख्ने हो भने बजेट अभाव भयो। अब बजेट अभावको कारणले हामीले रिक्त दरबन्दीमा करारमा पनि राख्न नसकिने। अब नेपाल सरकारको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पदपूर्ति नगर्दा अलिकति डाक्टरहरूको समस्या छ।
50 बेडबाट सुरु भएको कान्ति समय अनुकूल बेड थप्दै जाँदा हाल 365 बेड रहेको छ। तर जनशक्तिको अभावले कान्तिले हाल 315 बेड मात्रै सञ्चालन गर्न सकेको छ। कान्तिमा बेड कम र डाक्टरको अभाव हुँदा बिरामीहरूलाई अन्तै रिफर गर्ने गरिएको छ। 52 बेडको आइसियु सञ्चालन भने 37 मात्रै। 2036 सालमा 4 बेडबाट सुरु भएको आइसियु समय र माग अनुसार हाल 52 बेड पुगेको छ, जुन अन्तर्राष्ट्रिय मान्यता अनुसार केन्द्रीय आइसियु हो। तर जनशक्तिको अभावले गर्दा पूर्ण रूपमा आइसियु सञ्चालनमा ल्याउन नसकेको अस्पतालका निर्देशक डाक्टर गणेश राई बताउँछन्। उनका अनुसार 37 बेड सञ्चालनमा रहेको छ। आफूहरूलाई समस्या नै समस्याले थिचेको उनी बताउँछन्। कान्ति बाल अस्पतालमा आउने बिरामीहरूले राम्रो उपचारको आश बोकेर आउने भए तापनि विभिन्न अत्यावश्यक सुविधाहरू नभएको उनले बताए। आवश्यक बेड नभएकाले बिरामीलाई रिफर गर्नुपर्ने बाध्यता भएको र सर्जरीको लागि बिरामीले धेरै समय कुर्नु परे पनि समयमै सर्जरी गर्नको लागि आफूहरूसँग क्षमता नभएको अस्पतालका निर्देशक डाक्टर गणेश राईले गुनासो गरे।
सरकारी केन्द्रीय बाल अस्पतालको रूपमा स्थापना भएको हुँदा कान्ति बाल अस्पतालमा आउने बिरामीहरूले केही आशा बोकेर आएका हुन्छन्। कान्ति अस्पतालमा जुनसुकै समस्या पनि कान्तिमा समाधान हुन्छ भन्ने किसिमले बिरामीहरू आएका हुन्छन्।
तर कान्ति बाल अस्पतालमा सबै किसिमको सेवा छैन भन्ने कुरो चाहिँ जनताहरूलाई थाहा नभएको हुनसक्छ। जस्तै उदाहरणको लागि हामीसँग न्युरो सर्जरी छैन, हामीसँग हड्डी सम्बन्धी सुविधा छैन, हामीसँग नाक कान सम्बन्धी सुविधा छैन, हामीसँग आँखा सम्बन्धी सुविधा छैनन्। यी सेवाहरू हामीले कान्तिमा दिन सक्दैनौँ। ती साधारण छ भने हामीले जान्ने दिएर पठाएका हुन्छौँ, नभए हामी रिफर गर्नुपर्ने अवस्था हुन्छ, जसले गर्दाखेरि बिरामीको चित्त नबुझेको हुनसक्छ। अर्को कुरा यहाँलाई थाहा भएकै कुरा हो, कान्ति बाल अस्पताललाई मेरो विचारमा यहाँ 100 बेडको आइसियु खोल्यो भने पनि पुग्दैन, किनभने कान्ति अस्पतालमै सबभन्दा बिरामीहरू छन् कि भएर आउँछन्। तर ती सेवा नपाउँदाखेरि त्यसमा पनि जनताहरू हामीसँग अलिकति चित्त नबुझेको अवस्था हुन्छ। जस्तै भनौँ न, अहिले तपाईँहरूलाई थाहा छ, हामीले अहिले 37वटा बेड मात्रै आइसियु चलाएको छौँ। त्यसमा 16वटा भर्खर नवजात शिशुको लागि, ठुलो बच्चाको लागि 12वटा र सर्जरी केस जसको अपरेसन गर्नुपर्ने हुन्छ, चाहे ती नवजात शिशु हुन् चाहे ठुला हुन्, तीलाई आइसियु चाहिएको खण्डमा हामी सर्जिकल आइसियुमा राख्छौँ। यसरी हाम्रो 35वटा भयो। त्यो बाहेक दुईवटा आइसोलेसनको भए, जहाँ अरूलाई सर्ने खालका रोग अथवा अरूको रोग ती बच्चामा सरेमा ती बच्चालाई कडा किसिमले लाग्ने रोगको लागि दुईवटा आइसोलेसन आइसियु छ। ती आइसियुमा हामीसँग अपुग छन्। यी सेवाहरू जति जनताले चाहे जति हामीले उनीहरूको जनताको आवश्यकताहरू पुरा गर्न नसकेको अवस्था छ, होइन। त्यो बाहेक तपाईँहरूलाई पहिलेदेखि हामीले भनिराखेकै हो, हामीसँग कान्ति बाल अस्पतालमा अहिले सर्जरी नेपालभरिको अपरेसन गर्नको लागि अपरेसन गर्न पर्ने अवस्थाहरूको लागि आउँछन्। ती बिरामीहरूले कुर्नुपर्ने अवस्था पनि छ इमर्जेन्सी बाहेक। त्यस कारण ती बिरामीहरूले कुर्नुपर्ने अवस्था छन्, जुन पनि उहाँहरूको चाहनुहुन्छ कि आजको भोलि नै अपरेसन होस्, त्यो हामी सेवा दिन सक्ने क्षमता हामीसँग हालमा अहिलेको जनशक्ति, अहिलेको यो औजार उपकरण र अहिलेको कान्ति बाल अवस्थामा आजको भोलि नै हामी ती सेवाहरू दिन सक्ने हामीसँग क्षमता छैनन्।
नवजात शिशुका लागि 25 बेड हुनुपर्ने भए पनि 16 बेड मात्रै कान्तिमा सञ्चालनमा छ। एक महिना भन्दा माथिका बच्चाको लागि 15 बेड तोकिएकोमा 12 बेड सञ्चालनमा छ। त्यसैगरी अपरेसन आवश्यक पर्ने भएकाले 10 बेड आवश्यक ठानिएकोमा 7 बेड मात्रै चलाउन सकिएको निर्देशक राई बताउँछन्। अन्य उपकरण पनि पुरानो हुँदै र बिग्रँदै गएकोले आम जनमानसले सोचे जस्तो उपचार गर्न नपाएको उनको गुनासो छ। स्वास्थ्य मन्त्रालय र कान्ति बाल अस्पतालको योजना अनुसार 52 बेड भए बिरामीलाई सेवा दिन सक्ने ठानेर 2073 सालमा 52 बेडको आइसियु सञ्चालनमा ल्याइएको हो। 5 विभाग मेडिकल विभाग, सर्जिकल विभाग, एनेस्थेसिया विभाग, रेडियोलोजी विभाग, प्याथोलोजी विभाग छन्। 5 विभाग भए पनि यसका युनिटहरू फरक फरक रहेका छन्। क्यान्सर, नसा, मानसिक, दम unit, endocrinology, haematology, HIV, TB, daycare centre लगायत सेवा मेडिकल विभागले दिँदै आएको छ। प्याथोलोजी सेवा चौपट। बच्चाहरूको रोग निदानका लागि प्याथोलोजी र रेडियो इमेजिङ सेवा रहेको छ। रेडियो इमेजिङमा 2 जना डाक्टरहरू रहेका छन्। राईका अनुसार 2 जना डाक्टरले सेवा दिन सकेका छैनन्। 11 तहको पद खाली रहेको छ। प्याथोलोजी सेवा चौपट छ। निर्देशक राईले भने कान्तिले क्यान्सरको 26 बेड सञ्चालन गरेको छ। त्यतिले नपुगेर अन्य बेडमा पनि बिरामी भर्ना गरिएको छ। त्यसबाहेक डेकेयर सेन्टर छ। बच्चाहरूको रगत छिनछिनमा परीक्षण गर्नुपर्छ, जसका लागि एमडी गरेको प्याथोलोजिस्ट चाहिन्छ। कान्तिमा 3 दरबन्दी भएकोमा 3वटै 8 वर्षदेखि खाली छ। सामान्यतया काम चलाउन कान्तिले आफ्नै लगानीमा एकजना प्याथोलोजिस्ट राखेको थियो, तर उनले पनि 4 महिनादेखि छाडेका छन्। खचाखच क्यान्सरका बिरामी छन्, तर प्याथोलोजिस्ट नहुँदा निजीमा परीक्षण गर्न जानुपर्ने बाध्यता छ।
सरकारले नै बेवास्ता गर्न थालेपछि कान्ति जस्तै देशका अधिकांश सरकारी अस्पताल करिब आइसियुमा पुगेका छन्। उठ्नै नसक्ने गरी सरकारी अस्पताल थलिनुमा सरकार जति दोषी छ, त्यहाँका भ्रष्ट कर्मचारी, व्यवस्थापक र प्रशासक पनि उति नै जिम्मेवार छन्। जस्तो वीर अस्पताललाई हेरौँ, देशकै जेठो अस्पताल भनेर चिनिएको, गरिबको अस्पताल भनेर बुझिएको यसको दुर्दशा हेरी नसक्नुको बन्दै गएको छ, जहाँ बिरामीको उपचार कम, रिफर ज्यादा हुन्छ, जहाँ एउटा पहुँचविहीन बिरामीले भर्ना पाउन मुस्किल पर्छ, जहाँका अधिकांश महँगा उपकरण बिगारिन्छ र मेडिकल जाँचका लागि निजीतिर पठाइन्छ। यतिसम्म हामीले सुन्दै र भोग्दै आएको कुरा हो, तर हुँदा हुँदा वीरमा उपकरण र औषधि खरिददेखि कर्मचारी भर्नासम्ममा चरम अनियमितता भएको पाइएको छ। उपकरणहरू खरिद गर्दा करोडौं घोटाला भएको राष्ट्रिय सतर्कता केन्द्रले पुष्टि गरेको छ।
नेपालकै जेठो अस्पताल वीर अस्पताल आफै गम्भीर बिरामी बन्दै गएको छ। सरकारको व्यवस्था, प्रशासनको मनोमानी र चिकित्सक नर्सको जागिरी प्रवृत्तिका कारण यो दिनानुदिन आफै बिरामी बनेर थलिँदै गएको छ। गरिबको अस्पताल भनेर समेत चिनिने वीरमा गरिबका छोराछोरीले सहजै उपचार पाउन छाडेका छन्। यहाँ बिना पहुँच सामान्य व्यक्तिले भर्ना पाउन समेत मुस्किल हुँदै गएको छ। एक त बेड संख्या नै घट्दै गएको छ भने अर्को भएका बेड समेत लुकाउने गरिएको छ। यहाँ उपचार गराउन आएका बिरामीलाई सकेसम्म निजीतिर पठाउने प्रयत्न चिकित्सकबाट हुने गरेको छ। निजीमा नगएकालाई पनि विभिन्न मेडिकल टेस्ट गर्न निजीसम्म धाउन बाध्य पारिन्छ, ताकि त्यही परीक्षणका लागि वीरमा ल्याइएका उपकरणहरू बिगारेर थन्काइएको छ। वीरका व्यवस्थापक, प्रशासक, कर्मचारी र चिकित्सकहरूको लापरवाही मात्र होइन, उनीहरू मिलेर गर्ने गरेको अनियमितताका कारण अस्पताल यो अवस्थामा पुगेको राष्ट्रिय सतर्कता केन्द्रले खुलासा गरेको छ। जहाँ व्यवस्थापन र प्रशासनले उपकरण र औषधि खरिददेखि कर्मचारी भर्नासम्ममा अनियमितता गर्ने गरेको पाइएको छ। वीर अस्पतालमा उपकरण र औषधि खरिददेखि कर्मचारी भर्नासम्ममा अनियमितता भएको केन्द्रले जनाएको छ। प्याथोलोजी, न्युरोलोजी, अंकोलोजी विभागका लागि इन्ट्राओपरेटिभ सिटी स्क्यान खरिद गर्दा बोलपत्र प्रक्रियामै आर्थिक अनियमितता भएको केन्द्रको प्रतिवेदनमा उल्लेख छ। 18 जेठ 2074मा वीरले गठन गरेको प्राध्यापक डाक्टर प्रकाश विष्ट, प्रकाश पौडेल र बायोमेडिकल इन्जिनियर स्मृति काफ्ले रहेको समितिले प्रति मेसिन 21 करोड लागत अनुमान सहित मेसिनको स्पेसिफिकेसन पेश गरेको थियो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति स्तरीय निर्णयबाट इस्टिमेट स्वीकृत गरी दुईवटा मेसिन खरिदका लागि बोलपत्र आह्वान भएको थियो। तोकिएको समयमा दुईवटा फर्मले टेन्डर हाले। बोलपत्रमा बायोमेड इन्टरनेसनल नामक फर्मले ब्रेन ल्याब जर्मनीबाट उत्पादित एरो मोडेलको मेसिन 18 करोडमा उपलब्ध गराउने उल्लेख गरेको थियो। तर पछि फर्ममा केरमेट गरी 20 करोड 49 लाख कायम गरी कम्पनीको छाप र बोलपत्रदाताको स्ट्याम्प लगाएको पाइयो। त्यस्तै अर्को प्रतिस्पर्धी फर्म हिमालय मेडिटेकले प्रतिथान 15 करोड 95 लाखका दरले दुई थानका लागि 31 करोड 90 लाखको बोलपत्र पेश गरेको थियो। उक्त फर्मको कबोल अङ्क पनि टिपेक्स लगाई कम्पनीको छाप र हस्ताक्षर गरेर सच्याइएको अवस्थामा भेटिएको राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। अस्पतालले दुईवटा मेसिन माग भएकोमा एउटा मात्र मेसिनका लागि बोलपत्र पेश गर्ने र त्यो पनि प्रतिस्पर्धीभन्दा करिब 5 करोड बढी मूल्य राख्ने बायोमेड इन्टरनेसनलको बोलपत्र स्वीकृत गरेको छ।
वीर अस्पतालको विषयमा यहाँ पटक पटक त्यहाँको प्रोक्युरमेन्टको विषयमा धेरै पटक उजुरीहरू परेको थियो। त्यसले गर्दा हामीले त्यहाँ एकपटक विस्तृत अध्ययनै गर्ने भन्ने कार्यक्रमबाट त्यहाँ विस्तृत अध्ययन गराउने कामहरू गऱ्यौँ। गत वर्षको प्रोक्युरमेन्ट भएका खरिद भएका माल सामानहरूको विषयमा त्यहाँ विशेष गरी त्यो इन्ट्रा अपरेटिभ सिटी खरिद गर्दाखेरि चाहिँ टेन्डर गरियो। त्यसमा चाहिँ 15 करोड एउटाको 20 करोड गरेर दुईवटा पार्टीले चाहिँ टेन्डरहरू भर्ने कामहरू भयो।
सार्वजनिक खरिद ऐन 2063 को दफा 47 को उपदफा 1 अनुसार न्यून कबोल गरिएको बोलपत्रलाई स्वीकृत नगरी बढी मूल्यको बोलपत्र स्वीकृत गर्नु भ्रष्टाचार ठहरिन्छ। यस विषयमा वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतसँग कुराकानी गर्न खोज्दा उनले बहाना बनाएर फन्चिए। टेलिफोनमा कुरा गर्दा यस विषयमा निर्देशक बस्नेतले सञ्चार माध्यममा बोल्न नसक्ने बताए।
बिजी छु नि त, मिटिङमा जानु छ, कतिवटा काम छ।
भन्ने बित्तिकै मैले दिनुपर्छ भन्ने केही छ?
योजना बनाएर समयमै खरिद प्रक्रिया पनि अगाडि नबढाउने र आर्थिक वर्षको अन्त्यतिर बजेट फ्रिज हुन्छ भन्दै हतारमा मेसिन खरिद गर्ने शैली पनि वीरमा भेटिएको छ। इमर्जेन्सी खरिदका नाममा हतारमा सोझै खरिद गर्दा आर्थिक अनियमितता बढेको सतर्कता केन्द्रको ठहर छ।
र हिमालयन मेडिटेक भन्नेले चाहिँ 15 करोड 95 लाखमा टेन्डर हालेको छ। त्यसलाई चाहिँ अब त्यसको प्राविधिक पार्टमा चाहिँ विभिन्न कुराहरू पुगेन भनेर चाहिँ त्यहाँको चाहिँ समितिले चाहिँ त्यो उसलाई चाहिँ हटाएर 20 करोड 49 लाखको टेन्डर स्वीकृत गरेर एउटा देखियो त्यसमा चाहिँ। अनि त्यस्तै गरी अब टोमोग्राफी मेसिन जो 43 करोड 40 करोड रुपियाँको छ, त्यो पनि खरिद गर्दाखेरि चाहिँ अब त्यो टेन्डर डकुमेन्ट बनाउँदाखेरि त्यसको सिभिल वर्क्सको बारेमा त्यहाँ गर्नुपर्ने निर्माणको कार्यक्रममा कुनै इस्टिमेटहरू भएन।
खरिद गुरुयोजना नबनाउने र वार्षिक खरिद योजना अनुरूप समयमा खरिद प्रक्रिया अगाडि नबढाउँदा आर्थिक वर्षको अन्त्यतिर बजेट फ्रिज हुने भन्दै हतार हतारमा खरिद गर्ने गरिएको पाइएको प्रतिवेदनमा उल्लेख छ। औषधि र सरसफाई लगायत अन्य सामग्री सोझै खरिद गर्ने प्रवृत्ति देखिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत कर्मचारी भर्ना गर्न सेवा आयोग गठन भए पनि 2072 असोजदेखि विज्ञापन गरी पदपूर्ति गरिएको छैन। सेवा आयोगको सहमति बिनै वीर अस्पतालमा विभिन्न तहका 164 र राष्ट्रिय ट्रमा सेन्टरमा 127 कर्मचारी भर्ना गरेका छन्। यीमध्ये प्रतिष्ठानतर्फ 94 र ट्रमा सेन्टरतर्फ 100 जना कर्मचारी बिना दरबन्दी नियुक्ति गरेको पाइएको छ। सतर्कता केन्द्रले मेसिन खरिददेखि कर्मचारी भर्नामा अनियमितता गर्ने वीर अस्पतालका पदाधिकारीलाई कारबाही गर्न सुझाव दिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति, रजिस्ट्रार, ट्रमा सेन्टरका निर्देशक, आर्थिक प्रशासन प्रमुख, खरिद एकाइ प्रमुख तथा लागत इन्स्टिमेट र स्पेसिफिकेसन तयार गर्ने कार्यमा संलग्न विज्ञ, चिकित्सक र बोलपत्र मूल्याङ्कन समितिमा रहेका पदाधिकारीलाई कारबाही गर्न सतर्कताले सुझाव दिएको छ। उनीहरूमाथि कारबाहीका लागि सतर्कताले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री कार्यालयलाई प्रतिवेदन बुझाएको छ।
नेपालका सरकारी अस्पताल कसरी दिनानुदिन कमजोर र शिथिल हुँदै गएका छन् भन्ने प्रमाण वीर अस्पतालको भ्रष्टाचार काण्डले पुष्टि गर्छ। गरिबहरूको अस्पताललाई नै केही महामहिमहरूले दुहुनो गाई बनाएर चुसेपछि कसरी आम नागरिकले सहज र भरपर्दो उपचार पाउँछन्, कसरी सरकारी अस्पताल विश्वसनीय हुन सक्छ, यो गम्भीर प्रश्न बनेको छ। जिल्लादेखि केन्द्रीय अस्पतालसम्मको अवस्था वीर र कान्तिको भन्दा फरक छैन। कतै जनशक्ति र उपकरण नै छैन भने कतै जनशक्ति र उपकरण खरिदका नाममा करोडौं घोटला भएको छ। यही कारण सरकारी अस्पतालले बिरामीको उपचार गर्दैनन्, केवल रिफर गर्छन् निजी अस्पतालतर्फ, जहाँबाट उनीहरूले कमिसन पाउने गरेका छन्। यति मात्रै होइन, उपचार गर्नै परे पनि एउटा अपरेसनका लागि सरकारी अस्पतालले महिनौ कुराउँछन्, भर्ना पाउनका लागि हप्तौं लाइनमा राख्छन्।
सरकारी कार्यालय र विद्यालय झुर भयो भनेर गुनासो नगर्ने सायदै थोरै नेपाली होलान्। अहिले नेपालका सरकारी अस्पतालको हविगत पनि ठ्याक्कै यस्तै बनेको छ। आफै एकपछि अर्को गर्दै रोगले थलिँदै जान थालेपछि आजकल सरकारी अस्पतालहरूले बिरामीहरूको कमै मात्र उपचार गर्छन्। आफै रोगी बनेका धेरैजसो जिल्ला अस्पतालहरू रिफर सेन्टर बनेका छन्। जिल्ला सदरमुकाम वा कुनै सहरमा रहेको एउटा निजी अस्पतालसँग सहकार्य गर्ने र बिरामी जति त्यतै पठाउने गरेका छन् जिल्ला अस्पतालका चिकित्सकहरूले। त्यसो त जिल्ला अस्पताल मात्रै होइन, उपक्षेत्रीय, क्षेत्रीय र केन्द्रीय अस्पतालले पनि यही नै गर्ने गरेका छन्। उनीहरू धेरैजसो रोगको आफै उपचार गर्दैनन्, बरु बिरामीलाई निजीतिर रिफर गर्ने र टाउको हल्का बनाएर बस्ने गरेका छन्। अस्पतालमा शल्यक्रियाका लागि महिनौसम्म पनि पालो नपाउने अवस्था यहाँका सरकारी अस्पतालको विशेषता जस्तै हो। शल्यक्रियाका लागि यति धेरै समय कुर्नुपर्ने अवस्था भनेको चिन्ताको विषय हो। बिरामीले आफूलाई रोग लागेको छ, शल्यक्रिया गर्नुपर्छ भन्ने थाहा पाउँदा पनि महिनौसम्म शल्यक्रिया गर्न नपाउनुले हाम्रो स्वास्थ्य सेवा कति कमजोर अवस्थामा छ भन्ने देखाउँछ। उपचार गर्नुपर्छ भन्ने थाहा पाएर पनि सेवा नपाउँदा बिरामी कति चिन्तित हुन्छन् होला, हामी आफै सोच्न सक्छौँ। समयमा नै उपचार नपाउँदा कतिपय रोग तथा समस्या झन कति बल्झिएला। गाउँठाउँमा भएका अस्पतालको त परको कुरा, राजधानीमा रहेको कान्ति बाल अस्पतालको अवस्था पनि अन्य सरकारी अस्पतालको जस्तै छ। कान्ति बाल अस्पतालको अवस्थाबारे बुझ्दै गएको र 2 महिनाभित्रै त्यहाँको समस्या समाधान गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले बताए। देशभरिकै अस्पतालको अवस्था नाजुक भएको आफूहरूलाई अवगत रहेको र ती समस्यालाई समाधान गर्न नीति तर्जुमा गर्ने कार्य भइरहेकोले समस्याहरू समाधान हुने दावी प्रवक्ता श्रेष्ठको छ। अहिले सम्पूर्ण समस्या समाधान गर्नको लागि आवश्यक बजेट नहुँदा पनि गाह्रो भइरहेको उनको गुनासो छ। यो समस्याको समाधान भनेको सरकारी अस्पतालको क्षमता बढाउने नै हो। त्यसकारण अस्पतालको भौतिक पूर्वाधारदेखि बेड, शल्यकक्षसहित जनशक्ति सबै कुरा थप्न आवश्यक छ। तर यसका लागि सरकार नै गम्भीर देखिएको छैन। यहाँ हुने अनियमितता र जनताले पाउने शास्तिप्रति आँखा चिम्लेर बसेको सरकार संवेदनशील नबनेसम्म यसको अवस्था सुधार हुनेवाला छैन।
हो, सरकारी बेवास्ता, भ्रष्ट व्यवस्थापक र प्रशासक, कामचोर चिकित्सक र नर्सका कारण नेपालका सरकारी अस्पताल दिनदिनै अनेकन रोगबाट थलिँदै गएका छन्, जसका कारण बिरामीहरूले उपचार कम, शास्ति ज्यादा पाइरहेका छन्। यस विषयमा सरकारलाई कहिले तातो लाग्छ? स्वास्थ्य मन्त्रालय कहिले गम्भीर बन्छ? अस्पतालकै व्यवस्थापकहरू कहिले संवेदनशील हुन्छन्? यो अहम प्रश्न बनेको छ। अब पनि सरकारदेखि अस्पताल व्यवस्थापकसम्म एकजुट भएर सरकारी अस्पताल सुधार्ने अभियान थालिएन भने रोगी अस्पताललाई कोमामा जानबाट कसैले रोक्न सक्दैन। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।